यो श्रमदान र यो पहिलो जिम्मेवारी।
अब अब यसरी नै अब यो कामहरू ढिलो सुस्ती भयो भने भोलि पर्सि यो फल।
6 गते। अहिले चाहिँ म विशेष गरी आज भारतीय भूपू लाहुरे टिमको यो सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउनको लागि श्रमदान। नमस्कार, सरसफाइ हुँदै छ?
नमस्ते। सफाइ अभियान हुँदैछ धमाधम।
हजुर।
मेरो भान्जीहरू, भाग्यमानी भान्जीहरू, ब्युटिफुल भान्जीहरूलाई हिँड्ने बाटो
ब्युटी बनाइदिनु भयो बाटो पनि।
र लाहुरेहरू हिँड्ने बाटो।
हजुर।
भन्नुहोस्, लाहुरेहरू त नाम मात्रै सबै नै हो। हिँड्ने बाटो चाहिँ अलिकति सफा गरिदिउँ भनेर साथीहरू सबै तलतिर लागेछ ढुङ्गा बोक्नु।
हजुर।
म चाहिँ यता लागेको छु।
यो बाटो पनि महत्त्वपूर्ण नै छ होइन?
एकदम महत्त्वपूर्ण। अब रक गार्डनहरू, श्रम संस्कृति पार्कहरू राम्रो छ भनेर चाहिँ राम्रो पनि छ, तर बाटो नै नराम्रो भयो भने त्यसको पनि अर्थ खासै भएन नि। अनि त्यस कारणले म आफै साथीहरू उता गएँ, म चाहिँ यहाँ साफसफाइ गर्दैछु।
तपाईँ त अस्तिदेखिको सफा गरेको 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 आजै सक्नु भएको रहेनछ है।
देख्नु भएको छ अस्ति? सकेर फेरि झरी जान्छ।
हो, यो पत्ता होइन,
अनि आज जुठो भाँडा गरेर भोलि नगर्नु, खान त खाइहालिन्छ।
हो, त्यस्तै हो नि त। यो त दैनिकै गर्नुपर्ने हुन्छ।
लगभग दैनिक हो, तर 2 दिन 3 दिनमा मलाई यसलाई म कन्टिन्यू पछि गर्छु।
आफू आएको समयमा यता जोडिनुहुन्छ होइन त?
हजुर, एकदम।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
नाम त खै भन्ने मेरो सुब्दार मेजर रामकुमार राई, म ग्यालेन्ट्री एवार्ड सेना मेडल।
धरान हजुर।
हामी अब एवार्ड्स भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो होला, लडाइँमा पाएको वीरता पुरस्कार।
ओहो।
त्यो हो। त्यसले गर्दाखेरि म आज धमाधम सफाइ गर्दैछु। साथीहरू ढुङ्गा बोकेर ओहोरो छ उता।
हजुर।
म यता गर्दैछु है।
धरान कति पो भन्नुभयो?
धरान 13 मेरो।
ए 13। ल हस्, धन्यवाद है हजुरलाई। भन्दै हामी फेरि अगाडि चिटिक्कको बाटो तयार गर्दै हुनुहुन्छ। बाटो यो झरीको समयले होला अलिक चिप्लो चिप्लो छ। सर्दु हाइड्रो पावर सञ्चालनमा ल्याउनको लागि मेयर हर्क साम्पाङ आफैले यहाँ फिल्डमा आएर होइन यो धेरै अगाडि तयार भएको हो, यसलाई पूर्ण सञ्चालनमा ल्याउनुपर्छ भनेर भारतीय भूपूहरूलाई चाहिँ जिम्मा दिनुभएको कारणले गर्दा उहाँहरू निरन्तर श्रमदानमा लागिराख्नु भएको छ। र अब चाडबाड नजिकिँदै गर्दा होइन, चाडबाडले छोइसकेको छ। यो अवस्थामा चाहिँ अब कसरी काम अगाडि बढ्छ र अबको दिनमा काम यो बर्खा को समयमै सम्पन्न हुन्छ कि हिउँद लाग्छ भन्ने कुराहरू हो होइन। र त्यो पनि अवश्य पनि म जोड्नेछु र यो बाटोको अवस्था पनि देखाउँदै जाँदैछु। यो बाटो यस्तो भएको कारणले गर्दा चाहिँ यो पदमार्गको बाटो तलैबाट भिजिटरहरूलाई चाहिँ यता माथि आउनको लागि नगर प्रहरी टार्जन दाइले चाहिँ एलाउड दिनुभएको छैन होइन, अनुमति दिनुभएको छैन। तर पनि आफ्नै जितले गर्दा आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै रिस्कले आउनुहोस् जानुहोस् भन्ने गर्नुभएको छ। र बाटो यो लेउ लागेर होइन अलिक चिप्लो चिप्लै छ, जुत्ता लाएर आउँदा पनि खुट्टाले ठिक ठाउँमा नटेकेको कारणले गर्दा अलिक गाह्रो गाह्रै हुन्छ। आज चाहिँ पानी परिहाल्यो भने पनि भनेर यहाँ तिरपाल टाङ्नु भएको रहेछ। यो माथि पहिरो झरेको कारणले गर्दा चाहिँ यो पाइपलाई सार्नुपर्ने अवस्था आयो भन्दै हुनुहुन्थ्यो। र अहिले म यहाँ माथिबाट देखाइरहेको छु, यस्तो छ यो माथि पहिरो यही साल खसेको हो, नयाँ नै भनौँ, उताको पुरानो नै हो। अहिले यो ग्याबिङ यो वाल लाउनको लागि जालीहरू तयार भइसकेको छ र बाटो देखाउँदै जाँदैछु। आकाश गाडाङ गुडुङ पनि गर्दैछ, पानी परिहाल्यो भने लुक्ने ठाउँ तयार गरिसक्नु भएको छ। योभन्दा अगाडि चाहिँ त्यस्तो थिएन। अहिले यहाँ फलेको फलफुलहरू पनि देखाउँ, बाटोमै छ है। अम्बक यति धेरै फलेको छ, अब अमलाको सिजनमा अमला पनि धेरै हुनेछ जहाँसम्म लाग्छ। बिरुवाहरू ठुल्ठुलो भएको छ। र यहाँदेखि माथि चाहिँ हामी जाँदैनौँ, अघि नै मैले भनिसकेको छु, चिप्लो छ र पानी सङ्लो छ अघिल्लोचोटिभन्दा।
र बाटो योभन्दा अगाडि पनि देखाएको थिएँ, बाटो चाहिँ अलिक डेन्जरै छ। यहाँबाट देखाउँदै नै अगाडि जानेछु। र सर्दु,खर्दुको यो दोभानमा आज भारतीय भूपू सैनिकहरू के गर्दै हुनुहुन्छ, पाइप निकाल्ने सँगै पाइपलाई सार्ने काम पनि गर्ने भन्दै हुनुहुन्थ्यो। यो सँगै अन्य के के काम हुँदैछ म तल नै गएर जोड्नेछु। अहिलेको अवस्थामा यहाँ मामा खोलामा हुनुहुन्छ, खोलाबाट नै ढुङ्गा कलेक्सन गर्ने काम पनि भइरहेको छ जहाँसम्म लाग्छ। बाटो चाहिँ यस्तो छ, बाटो पनि देखाउँदै जाँदैछु म। ल अहिलेको अवस्था यहाँबाट जानेछु। यो खोला फर्काउनु भएको छ उहाँहरूले, खोला फर्काएपछि चाहिँ अहिलेको अवस्था जाने बाटो यस्तै यस्तै छ। र पानी परिहालेको खण्डमा चाहिँ यसरी तिरपाल पनि रेडी गर्नुभएको छ। र अहिलेको अवस्था ढुङ्गा कलेक्सनको काम हुँदैछ। यो जालीहरू तयार पारिराख्नु भएको छ। जाली भर्नका लागि ढुङ्गा नै आवश्यक पर्छ होइन। र मात्र इन्टेकको काम सुरु हुने होला सायद। यहाँ यो पाइप पुरै खिचेको छ, पाइपलाई निकाल्ने काम हुनेछ। अहिले यहाँ उहाँहरूको श्रमबार विशेष गरी 2 दिन। ल एकदमै ज्येष्ठ हुनुहुन्छ है। ल अहिलेको अवस्था यहाँ म यता नै जोड्छु। आज के के गर्दै हुनुहुन्छ होइन, आजको काम। आज सर्दु,खर्दु यो दोभानमा ढुङ्गा कलेक्सनको काम भइरहेको छ। माथिल्लोपट्टिको टिम यो, तल्लोपट्टि पनि हुनुहुन्छ, भाग भाग बाँडेर काम गरिराख्नु भएको छ। ग्याबिङ जाली लाउनको लागि अहिले ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ। सर्दु,खर्दुको दोभानमा हुनुहुन्छ उहाँहरू। अहिले विशेष गरी यो खोलालाई बग्नको लागि पनि सहज हुने भन्ने हिसाबले नै ढुङ्गा निकाल्दै हुनुहुन्छ। निकै ठुल्ठुलो ढुङ्गा रहेको छ है। योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको थिएँ, खोलाभित्रको ढुङ्गा त निकाल्नु भएको थियो होइन, पल्टाउनु भएको थियो भने यो त धेरै सहज नै हो उहाँको लागि।
अहिले यहाँ तल्लो साइडमा पनि जाउँ। तल्लो साइडमा निकै ठुलो यो थुप्रो ढुङ्गाको देख्न सक्नुहुन्छ। ढुङ्गा निकै नै कलेक्सन भइसकेको छ र सेवारो ल आज मामा पनि आउनु भएको रहेछ भन्दै हामी यहाँ अगाडि बढौँ। ढुङ्गा निकै धेरै नै थुपारिसक्नु भएको छ। अहिले आराम गर्दै गर्दै काम भइरहेको छ। आजको काम देखाउँदै सेवारो ब्रेक।
त्यो सेवा नमस्कार नानीहरू।
यति धेरै थुपारिसक्नु भएको आज?
होइन, आधी थुपार्यौँ, पहिल्यै थुपारेको थियो आधी।
आधी। ए, आज के गर्दै हुनुहुन्छ? ढुङ्गा कलेक्सन बाहेक?
आज चाहिँ ढुङ्गा कलेक्सन, त्यो ह्याम्बर र झम्पलहरू तल लगेछ होइन, फुटाएर आज चाहिँ अलिक धेरै गरौँ भनेको, औजार कम्ती भयो।
हजुर।
अनि आज चाहिँ ओसारी मात्रै राखेको छ, थुपार्दैछौँ। यो यहाँदेखि माथि माथिको यो भाग यिनीहरू हो हामीले जम्मा गरेको।
आज
यो चाहिँ अरू चाहिँ बाँकी चाहिँ पहिल्यै गरेको।
अब भनेपछि कहिलेबाट ग्याबिङ लाउने काम सुरु गर्नुहुन्छ?
अहिले चाहिँ 10 सकेको। ग्यापिङ छिटै हुन्छ होला।
गेबिङ अब हाम्रो यहाँ मेन तर्क यो इन्जिनियर तर्क
प्राविधिक
हजुर, तर्क मगर।
सर आउनुहुन्छ।
हजुर,
तर्क सरले आएर चाहिँ यो ठाउँमा यो पोइन्टमा चाहिँ ठिक हुन्छ भन्ने बित्तिकै हामी त्यो काम पनि तयारी गर्छौँ। हामी जालीहरू एकदमै बुनेर स्ट्यान्डबाईमा छ र अब बाइचान्स हामीले गाह्रो लाउँदै गर्दाखेरि, ग्याबिङ लाउँदै गर्दाखेरि ढुङ्गाले बाइचान्स पुगेन भने भनेर चाहिँ हामी एक्स्ट्रा ढुङ्गाहरूले चाहिँ कलेक्सन गर्ने क्रममा छौँ।
हो, हजुर। ए थप होइन त?
र हाम्रो जुन हजुरले सोध्नुभयो कहिलेबाट गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हाम्रो इन्जिनियर आएर तर्क मगर आएर चाहिँ उहाँले चाहिँ फाइनली डिसिजन गर्नु पर्यो, यो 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 सम्बन्धित ठाउँमा भनेपछि चाहिँ हामी एकदमै तयारी छौँ त्यसको लागि चाहिँ।
रेडी
आज एकदम रेडी।
भनेपछि आज आउनु भएन?
उहाँ आउनुहुन्छ होला, म केही समय पछाडि आउँछु भन्नुभएको छ।
ए, अहिलेसम्म चाहिँ आउनु भएको छैन।
हजुर हजुर, अहिलेसम्म आउनु भएको छैन।
उहाँको पनि पर्खाइमा हो तपाईँहरू?
हजुर हो, हजुर।
यतिसम्म चाहिँ हामीले ढुङ्गा अब त्यो जाली बुन्नुलाई कलेक्सन गर्दैछौँ, थुपार्दैछौँ, कतिसम्म हुन्छ होइन।
हजुर। र यो सँगै आज यो पाइपहरू पनि निकाल्ने भन्ने कुराहरू थियो। यो
पाइपहरू भन्नाले यता पारिपट्टिको, त्यो पारिपट्टिको पाइप चाहिँ अब यो खानेपानी विषय होइन, खानेपानी संस्थाको के छ होइन, उहाँसँग उहाँको डिपार्ट परेकोले गर्दाखेरि अब उहाँले तपाईँहरूलेबाट चाहिँ अब श्रमदानबाट चाहिँ हामी सहयोग चाहियो भन्यो भने हामी तयारी छौँ त्यसको लागि पनि तयारी छौँ।
हो पारी। हजुर। तपाईँहरूले अब यहाँ काम गर्दाखेरि चाहिँ त्यो पारी नै गर्नुपर्ने होइन र?
पारी भन्नुभयो होइन, पारी चाहिँ त्यहाँ गर्नु हुँदैन।
हजुर
किन हुँदैन भने त्यो अहिले हामीले त्यो पटाउँदै लग्यौँ भने त्यहाँ मुनिको त्यो जुन बेस जस्तो बसेको छ भत्केर आएको, त्यो हामीले पट्यायौँ भने माथिबाट झर्ने
हजुर।
ए
अझै जोखिम।
अझै समस्या हुन्छ। हजुर, समस्या हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले नछुएको त्यो।
भनेपछि यता वारी नै काम गरिनेछ
हजुर हजुर, वारी,
यो
होइन?
हजुर वारी, हजुर।
साइडमा हो ग्याबिङ लाउने चाहिँ?
गेबिङ भनेको चाहिँ यस्तो हुन्छ, अब यो खोलालाई अलिकति रोकेर,
हजुर।
ए
रोकेपछि त्यसको माथि सतह ल्याउँछ, ल्याएपछि चाहिँ यता हामीले यो हाइड्रो पावरको लागि चाहिँ पाइपमा लगाएर लानुको लागि चाहिँ सहज होस्, राम्रो होस् भनेर हामी यहाँ लगाउँछौँ। त्यही त अब यो कसरी लाउने, कहाँ लाउने भन्ने कुरा चाहिँ अब विज्ञ हाम्रो इन्जिनियर तर्क सर हुनुहुन्छ, उहाँको पर्खाइमा छौँ।
इन्जिनियर साहबले भन्नुहुन्छ।
अब हामी पनि अनभिज्ञ हो, हामी चाहिँ अब सुरुदेखि हामी भनिरहेछौँ, हामी काम गर्नुको लागि मात्रै हामी चाहिँ एकदम तयार छौँ, किनभने हामीसँग त्यस्तो अब ज्ञान हुँदैन होइन, हामीसँग हामी चाहिँ काम गर्ने।
हो हो। हजुर। र अहिले कति सङ्ख्यामा हुनुहुन्छ आज?
आज लगभग हामी 30-35 जनाको सेरोफेरोमा छौँ होला।
र आज चाहिँ अब इन्जिनियर अलिक ढिलो ढिलो आउनुभएको कारणले गर्दा ढुङ्गा कलेक्सन नै हुँदैछ।
हजुर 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 हजुर
र अहिले अब बर्खाको समय सकिँदै पनि जाँदैछ होइन?
हजुर
अब बर्खाको समयमा हो नि त होइन यो हाइड्रो पावर सञ्चालनमा आउने त?
हजुर, एक्ज्याक्टली हो। हिजो अस्ति हाम्रो मेयर साहबले पनि त्यही कुरा गर्नुभयो। अब अहिलेसम्म अब आज असोज 7 गते भइसक्यो होला होइन, अब 6 गते।
हजुर, 6 गते।
अब यसरी नै अब यो कामहरू ढिलो सुस्ती भयो भने भोलि पर्सि यो खोला सुक्यो भने हामीले फेरि यो जुन प्रक्रिया हामीले जुन काम गरिराखेका छौँ यसको अर्थ हुँदैन होइन।
हजुर।
अब यहाँ पानी खोला बगिन्जेल चाहिँ यो पानीले चाहिँ हामीले लगेर चाहिँ उहाँ जुन सदुपयोग गरेर यो जुन हाइड्रो पावरको लागि जुन बनाउँदैछौँ त्यो चाहिँ अब यहाँ खोला नै सुक्यो भने त त्यो नेक्स्ट इयरको लागि चाहिँ अब सजिलो हुन्छ।
सदुपयोग अर्को सालको लागि हुन्छ। हजुर।
तर अब नेक्स्ट इयरमा पनि फेरि अब आउने भविष्यको भावी धवीको अब समस्याहरू देखिँदैन। योभन्दा ठुलो पानी परेर होइन खोला बाढ आयो भने फेरि हामीले अहिले बनाइराखेको पनि त्यो अस्तव्यस्त बनाइदिन्छ होला, भत्काइदिन्छ होला भन्ने पनि अब हामीलाई टेन्सन छ, चिन्ता छ भनौँ न।
हजुर।
सम्भवतः अहिले नै तत्कालै भएर हामीले जुन उद्देश्यले हामीले यो गर्दैछौँ, यो आजभोलि नै भएर जुन प्रकारले त्यो हाइड्रो पावर सक्सेस हुन्छ, हाम्रो पनि त्यो सक्सेसफुल भएपछि हाम्रो पनि मन खुसी हुन्थ्यो होला।
हजुर।
हामीले दुःख गरेको, हामीले मेहनत गरेको जुन काम चाहिँ यसरी भयो भनेर हामीलाई पनि अब खुसी हुन्थ्यौँ, ढुक्कै हुन्थ्यौँ भन्ने चाहिँ हामी त्यसप्रति चाहिँ अलिक चिन्तित छौँ।
हजुर। है, अब
तर यो कोही भएको छैन। अब यो अहिले हाम्रो मेयर सरी हाम्रो इन्जिनियर तर्क सर आएर उहाँले यो ठाउँमा चाहिँ यसरी गर्नुहोस् भन्नुभयो भने पाइपहरू बिछ्याउने, यहाँ तटबन्ध बाँध्ने, योहरू लगभग 3-4 दिनमा हुन्छ। त्यस्तो खासै ठुलो अब र समय धेरै लाग्ने त छैन। तर मेन चाहिँ अब हामीले चाहिँ यहाँ कहाँ बाँध्ने, कसरी गर्ने भन्ने कुरामा मात्रै हामी अलिकति अड्किराखेको छौँ। अब पाइपहरू पनि हामीले मोटामोटी यहाँ 2 पिस ल्याइराखेको छौँ। अरू पाइपहरू पनि आएर तल हाम्रो खानेपानी यो पाइप जोड्ने विभागले जोड्दै हुनुहुन्छ तल।
हजुर।
त्यसमा खासै प्रब्लम त छैन।
भनेपछि अब यो हामीले यो बर्खा रहँदा नै, यो खोला नसुक्दा नै होइन, यो काम सम्पन्न भयो भने चाहिँ अब हजुर उद्देश्य पनि हो र मेयर हर्क साम्पाङले दिनुभएको जिम्मेवारी पनि त्यही हो।
हजुर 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 हजुर, हाम्रो मेन उद्देश्य त्यो हो। हजुर, त्यही, हजुर हजुर, हो हो, एकदमै उहाँले हिजो भन्नुभएको छ।
र हजुर
यो चाहिँ सम्भव छिटै गर्नुभयो भने अब यसरी नै घाम लाग्दै गयो भने त यो त अब पानी परेर, आकाशको पानी परेर खल्सा खल्सीबाट चाहिँ जम्मा भएर आएको बगेको खोला हो होइन।
आएको हो।
अब यसको अब घाम लागिहाल्यो, यसो भयो भने 15-20 दिनमा त सायद मलाई लाग्छ सुकिहाल्छ।
यसले गर्दा चाहिँ अब होइन चाँडोभन्दा चाँडो
हजुर हजुर, हामी छिटो गरौँ भन्ने हाम्रो मनन, हाम्रो सल्लाह उहाँ हाम्रो इन्जिनियर तर्क सरसँग।
है।
हस्, धन्यवाद।
र समयको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो आइत च्याम्जोङ, धरान 15, भारतीय भूपू भनौँ न।
धन्यवाद। र अहिले भर्खरै यहाँ भूपू लाहुरे मामासँग कुराकानी होइन, र अहिले कामको थकानलाई यसरी रमाइलोको साथ होइन यसलाई बिताइरहनु भएको छ। अहिले निकै समय भयो काम गर्नुभएको र काम गर्दै पनि हुनुहुन्छ र अहिले आराम पनि होइन। आज पानी निकै सङ्लो छ र मैले सोचिरहेको कुरा यहाँ मामासँग पनि सोधेँ र उहाँहरूलाई पनि मेयर हर्क साम्पाङ आफैले कुरा राखिसक्नु भएको रहेछ होइन। विशेष गरी यो ल अहिले यहाँ सरसफाइको कामसँगै होइन ढुङ्गा कलेक्सनको काम र कसरी काम हुँदैछ भन्ने बारे बाटो अहिलेको अवस्थामा यहाँ के गर्दै हुनुहुन्छ फेरि यतापट्टि जोड्छु। हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनको लागि भारतीय भूपू लाहुरे टिम यसरी जुट्नु भएको छ। यो खोलालाई फर्काउनको लागि अहिले उहाँहरूको यो प्रयास। उहाँहरूसँग कुराकानी गर्नुभन्दा पनि म चाहिँ कामै तपाईँहरूलाई देखाउँछु कसरी काम गर्दै हुनुहुन्छ होइन। अहिले पानी फर्काउँदै हुनुहुन्छ। अहिले यहाँ इन्जिनियर तर्क मगर दाजु पनि आइसक्नु भएको छ, उहाँसँग पनि म कुराकानी गर्नेछु। र विशेष गरी यहाँ अहिले भारतीय भूपू सैनिकहरूले चाहिँ काम गरिराख्नु भएको छ, फिल्डमा हुनुहुन्छ, तर इन्जिनियर तर्क मगर कै डिजाइन उहाँले नै नापजाँच गरिराख्नु भएको छ। अहिले यहाँ फिल्डमै आइसक्नु भएको छ, उहाँकै प्रतीक्षामा यहाँ। अहिले पानी परेको कारणले गर्दा अलिकति ढिलो भयो मलाई भन्दै हुनुहुन्छ। यो खोलाको साउन्डले गर्दा होइन, त्यति बोलेको आवाज आएको छ छैन है। यो सर्दु,खर्दु दोभानमा निरन्तर उहाँहरूको यो श्रमदान र यो पहिलो जिम्मेवारी मेयर हर्क तामाङ आफैले उहाँहरूलाई दिनुभएको छ। यसलाई पुरा गर्नको लागि चुनौती नै छ। अहिले दाजु खोलाभित्र पसिसक्नु भएको छ।